बाबा म साथीको घर जान्छु है।
साथीको घरमा जान्छु रे, फेरि कुन चाहिँ साथीको घर जान्ला? तिम्रो त साथी साथी त्यो धेरै पनि छैन। अनि यो बेला न कुबेला जहिले पाए तहिले साथीको घरमा जानु चाहिँ राम्रो होइन नि बाबु।
ए बाबा पनि यसो यासी दिएर फुर्सद भएको भएर पो त साथीहरू भेट्न जान्छु भनेको त।
ए भनेपछि त रेखाको दुनु गाई they they केटा दुनो दे.
दुनु गाईले सधैँ दुध मात्रै दिन्छ र कहिले त लात पनि दिन्छ नि।
हुँदैन हुँदैन, तैँले त्यसो नगर, पैसा दिएको बाबत त केही पाउँछस् होला नि।
के पाउनु त्योबाट मैले? यसो माया पाउँछु कि भन्ने आश हो, त्यही पऱ्यो। यी
अब सिधै बिहाको प्रस्ताव राख न त, खालि कति केटी मात्रै घुमाउँछस्, बुढो पनि हुन लागिसक्यो त।
बिहेको प्रस्ताव चाहिँ होइन, बरु मायाको प्रस्ताव चाहिँ राख्छु। त्यसलाई अहिले म बिहे गर्छु।
आखिर किन गर्दैनस् बिहे चाहिँ?
यदि पसलमै दुध किनेर खान पाइन्छ भने घरमा गाई कसले पाल्छ? गोबर सोर्नको दुःख।
ए मैले बुझेँ तेरो कुरा।
बल्ल सायद त्यही बुझेँ, खुसी लाग्यो अब। ए रेखा सेखा आउँदैन, जाउँ है।
ओहो रेखा,
ओहो प्रभु, तिमी आयौ?
अनि खाना पकायो कि मोबाइल मात्रै हेरेर बसिरहेको छेउ?
कहाँ पकाउनु खाना? पकाएकै छैन नि।
पकाउनु पर्दैन, ल जाऊ पकाऊ।
अहिले एकछिनमा पकाउँछु, कहाँ नै जानु छ र छिटो खाना खाएर पनि।
त्यो त हो, ल बरु भन मलाई किन बोलाए कि तुरन्तै आऊ भनेर म्यासेज गरेको रहेछौ।
एउटी प्रेमिकाले एउटा प्रेमीलाई किन बोलाउँछ, तिमी आफै विचार गर न।
खै किन बोलाएकी होला, मैले त केही पनि बुझिनँ, बरु तिमी नै भनिदेऊ न किन बोलाएकी।
मेरो माया बुझेको भए पो मैले यहाँ किन बोलाएको भनेर थाहा पाउँथ्यौ। मेरो माया नै नबुझेपछि कसरी थाहा पाउँछौ त?
त्यसो नभन रेखा, मैले तिमीलाई माया नगरेको भए, तिमीलाई मैले नबुझेको भए बाबालाई ढाँटी ढाँटी म यहाँ किन आउँथेँ र? तैपनि तिमीले मलाई पाँच पाँचचोटि प्रपोज गर्दा बल्ल स्वीकारेको नि।
त्यो त हो।
भन्छन् मान्छेहरू माया कसरी र कहाँ बस्छ भनेर, हो रहेछ।
नमस्कार आमै, कता पुगेर आउनुभयो?
के रे आमा रे, बरु जुजी हजुरआमा भन्न, हेर्दाखेरि म भन्दा बुढो जस्तो छ, फुर्ती लडाउँछ। मेरो यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जवानी भएकी मान्छे, ममा केमा कमी थियो र गएँ?
ल ल, गल्ती भयो, माफ गर्नुहोस्, माफ गर्नुहोस्। कता पुगेर आउनुभयो दिदी?
फेरि दिदी भन्यो। तैँले दिदी दिदी आमा भन्नुभन्दा अरू तँलाई केही भन्नु आउँदैन? मेरो यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जवानी भएकी मान्छे, ममा केमा कमी छ र गएँ?
अब आमा भने पनि नहुने, दिदी भने पनि नहुने, के तपाईँलाई भतिजी भनौँ त?
के र टाउको भन्न, तैँले भतिजी नि भन्नुलाई के र दाइले जन्माएको हो मलाई?
हुन्छ हुन्छ, अबदेखि म अवसरजी भन्छु। हस्।
नमस्ते हजुरआमा। फेरि अर्को जड्याइ आयो, छेट, यसलाई यही जाँडले लडाइदिन्छु म। आजभोलिको मान्छे के भएको हो पनि, त्यसलाई झ्यानाकुचु झ्यानाकुचु छ्याइ पार्नु पर्ने। मलाई अप्सराजी भनेर भए नि हुन्थ्यो नि, मलाई आमा भन्ने त्यसलाई कालले बिर्सेको। जसले जे पायो त्यही बोल्दो रहेछ नि, जसले जे भने नि हुँदो रहेछ। के गर्नु र अब? त्यसलाई कालले बिर्सेको।
होइन के भयो आमा, घरै फर्किने फत्ता तत्ता तत्ता गर्दै आउनु भएको छ त, के भयो?
के भयो भन्न, बाटोमा त्यहाँ बाबुरामलाई भेटेको थिएँ, मलाई त आमा भन्दो रहेछ, कालले बिर्सेको।
कुल आमा, कुल कुल कुल, बस्नुहोस्, धेरै नचिच्याउनु सर, बेकार बुढी मान्छे प्रेसर बढ्ला, थाकिया होला, ल बस्नुहोस्। साह्रै थाकेर आउनु भएको जस्तो छ नि।
थाकेको छु। के अरे
अब तपाईँ आमा जस्तो मान्छेलाई आमा भन्दा के बिग्रियो त? त्यो बाबुरामले आमा भनेर ठिकै त भनेछ नि। अब त्यो एउटा आमा भनेको त बोलाउने सानो त हो नि। अब तपाईँलाई दिदी भने पनि आमा भने पनि के बिग्रियो र? खालि तपाईँ चाहिँ अप्सराजी भन्दै हुन्थ्यो मात्रै भन्ने, खालि मान खोज्ने, सबैले अप्सराजी त भने भने हो।
मलाई अरू जे भने पनि हुन्छ, मलाई आमा भन्यो भने मेरो बनमनी ताकेर आउँछ, कालले बिर्सनी।
ल भयो भयो आमा, धेरै भोकुरै फुल्ने गरेर नचिच्याउनुहोस्। टाढादेखि आउनु भएको छ, थाक्नु भयो होला, एकछिन मजाले आराम गर्नुहोस्, अनि त्यसपछि भित्र जानुपर्छ। साँच्चै मामा घरतिर सबैजना सन्चै हुनुहुन्छ त?
सन्चै छन्, के हुन्थ्यो र त्यो अलक्षिण बुहारीहरूलाई कालले बिर्सेको?
के भयो आमा, तपाईँ त मनै खिन्न गरेर बोल्नु भएको छ कि मामा माइजूले केही भन्नुभयो र?
के भन्थे बिचरा मामाहरूले? मलाई जाने बेलामा खर्च सुद्धा पैसा दिएर पठाए, ती बुहारीहरू ठनठन र फनफन गरेका थिए, कालले बिर्सेकाहरू।
त्यही माइजूहरूले तपाईँ गएको राम्रो मान्दैनन् भनेर त मैले ए आमा मामा घर नजानुहोस् न भनेको। पटक्कै टेर्ने होइन, फुट्या कानले सुन्ने होइन, फुत्रा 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 पर झोला बोकेर माइती जान्छु भन्दै जानुपर्छ बुढीमा। अब देख्यौ नि।
ए माइत जानु पनि उमेर चाहिने, म बुढी भए भन्दैमा माइतै नजानु। मेरो बाबामा नभए पनि मेरो भाइहरू छ, मेरो जन्म घर हो कि मेरो जन्म घर हो।
ल भएको हो आमा, हो तपाईँको जन्म घर हो, जानुपर्छ। ल ठिक छ, अब हिँड्नु जाउँ, थाकेर आउनु, भोक पनि लाग्यो, मेरो आमा ल्याउनुहोस् म यो बोक्छु। माइजूहरूले ठन ठन र फन फन गरे के भयो र? म मेरी आमालाई पाल्छु स्याहार्छु, म छैन, मेरी आमाको छोरा छैन, आउनुहोस्, मेरी आमाको माइलो छोरा छैन, लिनु जाउँ मेरी आमालाई।
हजुरआमा नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चो छैन, मलाई हनहनी ज्वरो आएको छ, हस्पिटल लान्छस् कि मालिस गरिदिन्छस्?
किन रिसाउनु भएको हजुरआमा? मैले त्यस्तो के भनेर?
आछे होइ होइन है दैवको भन्छ, बुढी मान्छेलाई हजुरआमा नभनेर बहिनी भन्नु यसले।
अब मैले के भन्नु नि, त्यति पनि मैले सिकाइरहनु पर्छ? अप्सराजी भन्नु सक्दैनस्?
ल ल, अब हामी तपाईँलाई अप्सराजी भन्छौँ, होइन त रन्जिते?
हो हो। अनि यो झोलामा चाहिँ के लिएको नि त अप्सराजी?
ललिपप ल्याएको, लाखा लाखा लाखा।
ए बुढीमा साग ल्याएर ललिपप भन्ने?
अनि तिमीहरूको आँखा फुट्या छ त, के ल्याएको भनेर थाहा छैन?
हे भगवान, यो दिदीलाई नसकिने भइयो।
ल नसकेदेखि मेरो बाटो छोड, यता पनि छोड, यता पनि छोड, मेरो बाटो छोड, म गएँ। हेर बाबु छोरा, कति राम्रो साग छ त है, साह्रै मिठो छ होला है।
हो त नि आमा, साग त एकदम राम्रो रहेछ, हरियो रहेछ, तर आजभोलिको सागमा किरै किरा हुने क्या।
तर कोहीमा होला बाबु किरा, यसमा चाहिँ केही पनि छैन है बाबु, चिन्तै नगर।
म त मसिनो किरा देखिरहेको छु त,
छैन बाबु छैन, लु देखा त,
कि मेरो आँखाले काम गरेन?
आँखाले काम गरेन होला तेरो भाइ।
हुन त हो, हाम्रो आमा यति बुढी भएर अहिलेसम्म चस्मा लाउनु परेको छैन। अब म छोराले चस्मा लगाइरहेको छु।
होइन अब कहिलेकाहीँ त लाइन्छ, तर अहिले चाहिँ लाउँदिनँ के मैले।
हाम्रो आमा त असाध्यै राम्री, अब नामै अप्सरा कामै अप्सरा, असाध्यै राम्री हाम्रो आमा त।
यो भगवान्को साथ भगवान्को हात हो नि त बा छोरो।
फेरि आमा चाहिँ राम्री, म चाहिँ किन यस्तो नराम्रो भएको आमा?
तँ नराम्रो छैनस् क्या, किन चिन्ता लिन्छस्?
नराम्रो छु रे, सबैले मलाई काले डल्ले भुन्ते पुड्के भन्छन्।
अर्काले जोसुकै भनोस्, अर्काको कुरा सुन्ने होइन।
ए हजुरआमा पो आउनु भएछ त, कतिखेर आउनुभयो हजुरआमा?
अनि म त दिउँसै आएको थिएँ त नि, तँ चाहिँ कहाँ गएको थिइस् त?
यसो साथीहरू भेटेर आएको नि हजुरआमा।
अनि खाजा खाइस् त? अनि के घुमेर मात्रै आइस्?
आइ नि हजुरआमा, भोकै त तपाईँको नाति बस्न सक्नु पनि पर्यो नि त।
ठिक गरिस् नाति, ठिक गरिस्। खाने उमेर पनि तेरो यही हो होइन, जति रुचेको खानुपर्छ। भोलि तैँले ग्यास्ट्रिकले बिग्रियो भने त्यसलाई कालले सताउने।
होइन, नाति बजै गफ मात्रै गरेर बस्ने हो कि भित्र गएर भात पनि पकाउने हो? आफूलाई यहाँ भोक लागेर पेटमा मुसा दौडिसक्यो, बुढी माउ चाहिँ मक्ख परिरहेछ, नातिले खुट्टा मिच्याछ।
तैँले कहिले मिचेछस् मेरो खुट्टा? नातिले त मिचिदिएछ, तैँले कहिले मेरो खुट्टा छोएछस्? हिँड्न, यो साग बोक, पकाइदिइहाल्छु नि ल।
बोके बोके यो साग तपाईँको नाति हुँदा हुँदै म बोक्छु नि साग।
हुन्छ, तैँले नबोक्न, नातिले बोक्छ, बोक नाति।
ल जाऊ हजुरआमा, नाति बज्यो भएर आज खाना पकाउनु पर्छ।
ल बाबु, ल ल ल।
यस्तो मिठो खाना पकाउनु पर्छ, स्वादै अर्को हुन्छ।
आइ आइ आइ,
अब गफै त हो नि सोल्टी, 3 लाख कपको त चिया खाइ भन्थ्यो रे, त्यस्तै हो नातिको गफ पनि।
हेर्नुहोस् न हजुरआमा, बाले कसरी हेपेर भन्नुभएको।
भन्नु दिएन भन्नु दे, तेरो बाबुको बानी नै त्यस्तै हो, छोडिदे त्यस्ताको कुरा, म छु नि तेरो लागि।
ल जानु जानु जानु, करार नबस्नु, म पछि पछि आउँछु।
हिँड नि त तिमी पनि हिँड। ल हिँड बाबु, हिँड, ल जाउँ ल जाउँ।
बुढी माउहरू। होइन, म यो के देख्दैछु, यो जोड्या यता रक्सी खान छोडेर कसरत पो गर्दैछ त।
तेरो बाजे जड्या मान्छेले 12 घन्टा भइसक्यो जान छोडेको, अझै जड्या भन्छस्?
ए जान नखाएको 12 घन्टै भइसक्यो, तेरो लागि त 12 घन्टा भने त 12 वर्ष जस्तै भइसक्यो अघि जड्या।
जति घन्टा भयो तँलाई के मतलब, त मुन्टी।
हेर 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 अहिलेको मान्छेको बुद्धि। हुन त यो जड्याको के बुद्धि हुनु, अब म यस्तो बुढो मान्छेलाई यता जा उता जा के के भन्यो भन्यो केही बुझ्या भए मार्दिनु। अब तँ चाहिँ एक्सर्साइज गरे नि गर, यसरी ठिङ्ग बस्यो नि बस बसिरह है। अनि दान्थे त हाँस हाँस, म त गएँ है, म त जडातिर हाँसै उठेर आइसक्यो।
जा जा, म पनि जान्छु अब।
होइन यो माइला, आफै दुध लिन आएको छ त, घरमा कोही पनि छैन क्या हो?
मलाई खानुपर्छ चिया, अनि मैले दुध नल्याएर उहाँले ल्याइदिन्छ त। फेरि म घरमा बसी बसी दुध ल्याइदिने, घरमा कोही अरू हुन पनि त पर्यो नि।
अबदेखि घरमा पौडो दुध ल्याएर राख, जतिखेर आफूलाई मन लाग्यो त्यतिखेर घोली घोली खानु। यस्तो किनेर किन्न जानु पर्दैन, तँलाई आनन्द हुन्छ।
अब बोकाले दाइँ हुने भए गोरु किन चाहियो? त्यही बोका जोत्दै त्यही बोकालाई काटेर खाँदै गऱ्यो भइहाल्थ्यो नि। घाँस हाल्ने नपर्ने, पराल हाल्ने नपर्ने, त्यसको गोबर सोर्ने नपर्ने। कुरा गर्छ
कहाँ खरीपाटीको कुरा, कहाँ जोरपाटीमा लगेर जोड्या, मान्छेलाई राम्रो कुरा पच्दै पच्दैन।
गर्छस् त कति राम्रो कुरा, राम्रो कुरा भए त आफै राख्थिस्, मलाई सिकाउँथिस्, तेरो सल्लाह तैँसित राख।
ल ल जान्छु, यतासँग के बोलिरहनु।
नबोल्न त नबोले नबोल, तँलाई कहिले मसित बोल भनेर कहाँ कुदी लान्छु र? आफै कोही घर नभए दुध किनेर ल्याएको भनेर डिस्टर्ब गर्छु, बेकारमा मेरो चिया पाकेर खाइसक्ने बेला।
ओहो रेखा,
ओहो प्रभु, तिमी आयौ? आऊ बस बस, मैले बोलाउनु बित्तिकै आएछौ नि तिमी। ल बस बस।
तिमीले बोलाउने अनि म नआउने त्यस्तो पनि हुन्छ र? तिमीले बोलाइसकेपछि त म उडेर भए नि गुडेर भए नि आइहाल्छु नि।
त्यति धेरै माया गर्छौ मलाई?
हो रेखु, म तिमीलाई त्यति धेरै माया गर्छु। सायद मदनले मुनालाई, मालतीले मङ्गलीलाई पनि त्यति माया गर्दैन होला। म तिमीलाई त्यति धेरै माया गर्छु।
बल्ल मैले भने जस्तै प्रेमी पाएँ। मलाई जीवनभर साथ देऊ है प्रभु।
यदि तिमी भन्छौ भने यो जुनी मात्र होइन, हजार जुनीसम्म पनि साथ दिन्छु। तर कता कता डर लाग्छ तिमीले मेरो साथ छोड्छौ कि भनेर।
जीवनमा जस्तो सुकै बाधाहरू आए पनि म तिम्रो साथ कहिल्यै छोड्ने छैन, किनकि म तिमीलाई चोखो माया गर्छु।
हुन त हो, चोखो माया गर्ने मायालुहरू माया छुट्ला कि भनेर डराउनै पर्दैन नि।
तिमीले ठिक भन्यौ प्रभु, हाम्रो माया सधैँ अमर रहन्छ।
होइन, कहाँको सवारी हो फेरि? जतिखेर भयो जुत्ता लाछ, फुत्ता फुत्ता बाहिर निस्किया छ। केही भन्यो भनेदेखि एसएससी पास गरे हो घुम्न जान्छु नि भनेको छ, फुत्ता फेरि कहाँ हो फेरि? यता फर्केर बोल्न।
साथी भेट्न जान लाग्यो क्या बाबा?
साथी कि साथी अलि माथि ढाँटिया छ, ऊ हाँस्या छ, ढाँटे होला हाँस्या छ। साथी भेट्न जानलाई हो?
साथी नै हो बाबा, कसमै हो,
कसम? अहिले कसम खाएको छ। अनि साथीले पछि साथीभन्दा अलि माथिले धोका दिए भनेर रुन नपर्ने, बौलाउनु नपर्ने फेरि हुँदैन।
त्यस्तो हुँदैन बाबा।
ल जा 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 जा।
ल गएँ बाबा।
ए भगवान्, यो आजकलको बच्चालाई के हुन लाग्छ यो? यसरी पास उम्रिन तल्ला अन्डाबाट निस्किन पास लभ गर्न पर्ने।
अच्छा भाइ, होइन है दैवको भन्छ प्रभु भाइ, कता हिँडेको?
अब तपाईँलाई के ढाँट्नु दाइ, रेखालाई भेट्नु हिँडेको दाइ।
भेटिस् रेखालाई, रेखा त टाप ठोकिसक्यो भाइ।
के भन्नुहुन्छ दाइ, होइन होला?
नपत्याए आफै गएर हेर न।
त्यो त म गएर हेरिहाल्छु नि। ला यो रेखा त साँच्चीकै पहिला गएछ कि क्या हो? ढोकामा त तालचा पो लगाइरहेको छ त। हे भगवान्, अब म के गर्ने होला? अँ यो कोठामा सोध्छु।
के भयो भाइ, कसलाई खोजेको?
यो कोठामा बस्छ नि रेखा, कता गएछ अङ्कल?
कहाँ गई गई? अस्तिदेखि घरमै आएको छैन, मेरो 2 महिनाको भाडा पनि नतिर्कने गई। साँच्ची तिमी त्यो माइलाको छोरा होइन र?
हो अङ्कल, म माइला बाको छोरा हो, म जान्छु ल।
मेरो विचारमा यो रेखाको वाइफ हुन सक्छ, यसले खोजा गरेर केही गर्न सक्छ। म पनि एकचोटि हेर्न जानुपर्ने भयो। पनि हिँडिहाल्नु पर्ने भयो।
हजुरआमा हजुरआमा, मलाई एक गिलास पानी ल्याइदिन, कस्तो गाह्रो भयो।
होइन के भयो तँलाई? म ल्याइदिन्छु पानी। बाबु ए नाति, के भयो तँलाई भनेको? लु पानी खा त। ए माइला, ए छोरा यहाँ बाहिर आइज त, बाहिर। ए नातिलाई के भयो?
के भयो आमा, के भयो, के भयो, के भयो, के भयो,
ल अलिकति फेरि पानी खाऊ त।
के भयो? पानी आइदिनु आमा। आमा बाबुले के भयो, के भयो? खोइ आँखै खोल्दैन। यसलाई कहाँ लाने होला? हस्पिटलमा लानुपर्छ क्या हो? यस्तो छ
के गर्ने गर्ने,
तर माइला, तेरो छोरालाई कहीँ लानु पर्दैन, पानी छम्बिँदै सब ठिक हुन्छ।
हो र भने आमा पानी ल्याउनुहोस् न अलिकति। ए भगवान्, यो सर केही नहोस्। बाबु के भएको थियो तँलाई भन् त? यसो ढल्ने गरी के भएको थियो तँलाई?
के हुनु नि, प्रेमले ढालेको नि, अन्डाबाट निस्किन पाएको छैन, प्रेम गर्दै हिँड्नु पर्ने
नचाहिने कुरा नगर बाबुराम। मेरो यति सोझो छोराले त्यो दुनियाँसित लभ गर्दै हिँड्दैन। मेरो छोरो जस्तो सोझो त यो संसारमा कोही पनि छैन, होइन आमा?
त्यही त भनेको, मेरो यस्तो सोझो नातिलाई जे पाए त्यही बोल्ने होइन, कालले बिर्सेको।
हो कि होइन? आफ्नै नातिलाई सोध्नु न, थाहा भइहाल्छ नि।
कुरा के हो बाबु? म तिम्रै मुखबाट सुन्न चाहन्छु, भन त के हो?
सरी बाबा, सरी हजुरआमा, बाबुराम काकाले भन्नुभएको कुरा सही हो। म एउटा केटीसित प्रेम गर्थेँ, तपाईँहरूलाई ढाडी ढाडी उसलाई भेट्न जान्थेँ, तर आज ऊ अर्कैसित पहिला गएछ।
मेरो छोरालाई माया जालमा पारेर, मेरो छोरालाई माया गरे जस्तो नाटक गरेर मेरो छोरालाई छोडेर पहिले जानेको कहिल्यै भलो नहोस्, त्यसको त कुभलै मात्रै होस्।
कुवालो नहुने होइन, कुवालो भइसक्यो।
प्रभु, मेरो गल्ती भयो, मलाई माफ गरिदेऊ।
मेरो नाम मात्र प्रभु हो, म कुनै भगवान प्रभु होइन, मान्छे हो मान्छे। त्यसैले तँलाई माफी त के, तेरो अनुहारसम्म हेर्न चाहन्न, त यहाँबाट गइहाल।
ओए नक्कली, मेरो नातिलाई माफी मागेर फसाउनु खोजेकी छस्? तँलाई नक्कली गालो सालो पड्काइदिन्छु म।
त्यति साह्रो बेइज्जत त नगर्नुहोस् न हजुरआमा मेरो।
बेइज्जत? बेइज्जत त त्यसको हुन्छ नानी जसको इज्जत हुन्छ। तिमीहरू जस्तो केटीहरूको इज्जत नै कहाँ छ र? गाउँबाट सहर आयो, कोठामा बस्यो, अनि केटा लभ गर्यो, दौड्यो।
अनि अर्को कुरा, सक्छौ भने जीवनभर एउटा केटालाई साथ देऊ, सक्दैनौ त कसैलाई पनि झुटो माया नगर।
मलाई माफ गर्नुहोस् अङ्कल, म भागेकै होइन।
अनि तिमी जान चाहिँ कहाँ गएको त नि?
म मामा घर गएको अङ्कल, यहाँ त यस्तो पो हल्ला फिजिसकेछ।
अब तिमी भागेको होइन रहेछ त, यहाँ त सबै भाग्यो भने हल्ला थियो। अब तिमीलाई माफी दिन्छौँ हामी, होइन त बाबुराम?
ल हुन्छ हुन्छ, एक तरिकाले माथि दिउँ न त
पहिला पहिला जे भयो भयो, अब यो हामीले अब तिमीलाई माफी दियौँ।
भयो।
धन्यवाद अङ्कल।
ल ठिक छ,
अब त खुसी हुन्छ होला नि त।
अब खुसी त हुनै पर्यो नि,
नरिसाउ न आमा।
अब नभए खुसी कहिले हुन्छ त?
रिसाएको होइन, उसलाई खुसी त हुनै पर्यो नि भनेर मैले भने।
हो आमा हो,